यहाँ नयाँ बल आइसक्यो तिमीहरूको लागि, यहाँ नयाँ बल आइसक्यो। ल, फ्रम this to this. कस्तो लाग्यो तिमीहरूलाई नयाँ बल पाएर? ल, खेल्न चाहिँ छोड्नुहुन्न है। वे बब्बाल छ भन्दै। ल एकछिन, एक तिमीहरूको लागि विदेशबाट धरी ल तिम्रो खाता नम्बर पठाउ त, क्युआर पठाउ त, म पैसा हालिदिन्छु भनेर म्यासेज आएको छ मलाई। देख्यौ? वे वे हाम्रो केटाहरू आयो, हाम्रो केटाहरू। के छ? अनि भिडियो त खतरा खतरा भाइरल गएछ नि त भिडियो त। टिकटकमा नि खतरा भाइरल गएको नि त। हात मिलाऊँ न हामी पनि, के हो र? के छ? खोइ त हिजोको केटाहरू खोइ त सबै?
हाल्यो। अहिले ल, अब चाहिँ सही हो।
सही हो ल। ल गाइस, हामी गयौँ है त। सुन न,
लाइक सब्सक्राइब गरिदिनु होला, बाई बाई।
टिकटकको सुन, टिकटकको दाईहरूलाई thank you है भनिदेऊ ल। टिकटकको दाई सबैलाई thank you भनिदेऊ ल। ल आऊ त ल, एकचोटि लास्ट अनि जान्छौँ हामी ल। सुन न, तिमीहरूको लागि चाहिँ बाहिरबाट नि सपोर्ट आउँछ होला, आयो भने म भन्छु है। के अरे के भन भने टिकटकको दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद है, हामीले नयाँ बल पायौँ भन है सबैले। 1 2 3 ल भन ल। ल भन
टिकटकको दाजुभाइहरूलाई धन्यवाद छ, हामीले नयाँ बल पाएको छ। अझै पनि हजुरहरूले के के ल्याइदिनु पर्छ भने ल्याइदिनु होला, धन्यवाद।
ल रेडी है, अनि पावर आउँछ है।
हल्काले हाल्यो।
खै हेरौँ। धन्यवाद छ बाजे, हल्का रमाइलो।
ओ सेट, अलिकति भयो। ल त एकचोटि
अघि हामी म्याच हेर्न जान्न।
ल है, मेरो म त मानुङ डाँडा जाने अब।
मामा दमाईबाट हेर्नु भएको।
सो गाइज, आज चाहिँ कसैको सपना पुरा हुन जाँदैछ। सो हामी चाहिँ कसैको सपना पुरा गर्न जाँदैछौँ है त। यसो यहाँ अब दाइकोमा जाउँ होइन, ल एउटा बल किन्नु पऱ्यो बच्चाहरूको लागि। दिदी आराम हुनुहुन्छ? दाजु खै त? सुन्नु न एकछिन, यो पज गर्नु न, एउटा फुटबल चाहियो कि, सिम्पल खालको चाहियो। बच्चाहरूले किनिदिनु किनिदिनु भने होइन, टिकटकमा खतरा भाइरल गएको कि एउटा भिडियो, तपाईँलाई देखाउँछु म अहिले होइन। त्यही बच्चाहरूलाई यसो हुन्छ नि, गिफ्ट हो भनौँ न, बच्चाहरूको खुट्टामा अलिक गाह्रो नहुने टाइपको। कति कति खालको हो?
यो 1700 हो।
1000 एराउन्डको दिनु न। ल हेर्नु, यहाँ भिडियो हेर्नु न, 75,000 भ्यूको है, आजकै हालेको है। अब उनीहरू रमाउँछ नि त, त्यही भएर यसो। मिस्टर योड बलहरू छ? छैन है। हुन त त्यो झम्मा आनामा उ गरेको हो, त्यतातिर अलिक काँडाहरू पनि छ होला, त्यही भएर अलि त्यसबाट पनि जोगिने खालको चाहिँ दिनु न। कुन छ यसो राम्रै भए नि हुन्छ, देखाउनु न, राम्रै लिइदिउँ न एउटा।
यिनीहरू के अरे 1000को।
यिनीहरू 1000को। यो चाहिँ कतिको? कि 1700? ए 1200सम्म आउँदैन? गिफ्ट हो कसैलाई, अब मिलाइदिनुहुन्छ भने मिलाइदिनु। कुन लगिदिउँ त? कि सस्तो सस्तो दुइटा लगिदिउँ क्या? सबभन्दा सस्तो बल हामीसँग कतिमा छ?
किनभने सस्तो भनेको चाहिँ 800 आउँछ, 500 200 भयो, 500 आउँदैन त, 700 खायो। यो 800 खालको यो।
तिनीहरू त अलिक कस्तो कस्तो रहेछ।
यो पनि 800 खालको।
यिनीहरू ठिक छ?
यिनीहरू ठिकै छ।
विनायक क्लब अँ त नि,
बलियो त यिनीहरू हो, यो त यिनीहरू बलियो हो, त्यसलाई पनि छैन। अलिक महँगो खालको फेरि त्यही।
त्यही त 1200सम्म मिलाउनु न एउटा कुनै।
त्यो 1400 खालको चाहिँ सस्तो खालको।
यो दुईवटा बललाई कतिमा आउँछ? दुइटै ल्यायो भने, दुइटै लग्यो भने कतिमा आउँछ?
हजुर, दुइटै 1600 भयो, 1800मा लग्यो भने 1600 भयो,
अँ
1600 दिनु हजार हजार
यसको हल्का क्र्याक भयो कस्तो हो यो, स्क्र्याच हो कि हो?
अर्को
अँ 1500 गर्नु, दुइटा दिनु है।
आउँदैन।
आउँदैन, 750मा आउँदैन।
आउँदैन, कस्तो खालको छ?
बच्चाहरूले एउटा राम्रो बल लगिदिए पनि युज त खासै हुँदैन क्या राम्रो है। ल गाइज है, हल्का बार्गेनिङ हुँदैछ, यताउति सब हुँदैछ होइन। एउटा लगिदिउँ कि अब अहिले एउटा लगिदिएपछि होइन फेरि अर्को ठाउँमा अर्को गर्न पाउँछ नि त। यो त राम्रै थियो है यो बल है। कुन लगिदिउँ त गाइज? 1200सम्म नि आउन्न भन्नुभयो, केटाहरूले बिगारिहाल्छन् कि बल त। यो बल राम्रो छ क्या, मलाई त यो बल मन परेको थियो। हलुङ्गो नि हुन्छ, खासै खुट्टा दुखाउँदैन। उयो ठिक छ क्या, यही बल लगिदिनुपर्छ क्या है। यही दुइटा 1600मा दुइटा बल हानिदिनु क्या, एउटा दिने, एउटा चाहिँ अन्त कसै नेक्स्ट टाइम कतै। विनायक ठिकै छ त यो ठिक छ।
950 खास 800मा त्यस्तो हुन्छ नि, 750मा दिनु।
क्वालिटी त्यो राम्रो छ कि यो राम्रो छ? कुन लगिदिनु? दुइटा लगिदिन्छु म।
यो क्वालिटी छ, त्यो राम्रो हो, पैसा महँगो हुन्छ।
हो विनायकै हो र दुइटै?
यो त विनायकको होइन, त्यो हो विनायक।
ए भनेपछि यही लाँदा ठिक हो कि त्यो तपाईँले हावा भर्नु लाउनु भएको?
यो त राम्रो हेर्नु, राम्रो यो राम्रो हेर्नु।
यही दुई पिस, यही दुई पिस छ?
तल रहेछ माथि गइरहेछ कि मैले हेरेँ, यो हेरेर त्यो गएछ।
ए एउटा चाहिँ यस्तो कभर भएको, एउटा चाहिँ अर्को खालको लानुपर्छ क्या हो क्या। यो नउकिने खालको हुन्छ नि एउटा, बरु तक्लु हुन्छ तर उकिँदैन नि, त्यस्तो खालको।
ऊ त्यो खालको हो कि त्यो अर्को माथि छ कि नि, हेरेर सिद्धेको रहेछ। एउटा त्यो खालको थियो कि 700।
यो यसमा नि हावा भरिदिनु त,
हजुर,
यो त हलुङ्गो रहेछ। त्यही हावा भरिदिनु, त्यही लगिदिनु पर्ला। त्यसको कलर पनि राम्रो छ कि बच्चाहरूलाई खेल्नलाई हुन्छ। यसलाई नै नेट हालिदिनु अनि भइहाल्छ। ल गाइज अब एउटा बल हेऱ्यो होइन, त्यही एउटा लगिदिन्छु अहिले है, एउटा लगिदिउँ न, खेल्छन् भाइहरू।
मिसिन खेलेको।
यो कटाउनु है, एउटा मात्रै लगेँ ल। ल तिमीले हान्नुपर्छ गाइज, धेरै परेन, 750 मात्रै पऱ्यो यार। चाबी कहाँ रहेछ? चाबी त्यहाँ छोडेर ए हेरेछ, यहाँ म छु। ल बस ल। ल गाइज है, अब फाइनली अब हामीले यहाँबाट बल लियौँ होइन, मिलाएरै लियौँ है, धेरै परेन गाइज। अहिले चाहिँ हामी यता दमौलीको चोकमा आइपुग्यौँ होइन, भोल्टार चोक। सो अब चाहिँ हामी हिजोकै ठाउँमा जाँदैछौँ होइन। यदि तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको थियो भने त्यो भिडियोको प्लेस तपाईँहरूले चिन्नु नै हुन्छ। सो उनीहरूको एउटा सानो एउटा रिक्वेस्ट थियो भनौँ न होइन, बिचरा अब बल खेल्न मन त सबैलाई हुन्छ। म पनि सानोबाटै फुटबल खेल्थेँ कि होइन, सानोबाटै फुटबल खेल्थेँ। अनि हामीले पनि कति दुःख गरेर चाहिँ फुटबलहरू किनिन्थ्यो होइन। अनि हामीले चाहिँ नगरपालिकाहरूमा चिठीहरू बनाएर, टोलबाट चिठीहरू बनाएर चाहिँ नगरपालिकाहरूबाट फुटबलहरू चाहिँ हामीले लिएर जान्थ्यौँ कि। हामी त्यसरी चाहिँ उठेको खेलेको होइन। दमौलीको ग्राउन्डमा फुटबल कति खेलियो। अब चिन्ने साथी दाजुभाइहरूले सबैले धेरैले चिन्नुहुन्छ होइन। यो फुटबलले गर्दाखेरि पोखरा पढ्दा पनि होइन धेरै गेम्सहरू जितियो, पोखरा इन्जिनियरिङ कलेज पढ्दाखेरि पनि। अनि फुटबलले गर्दा म त जोस धेरै जसो फुटबलै खेलिराखेँ कि भन्नाले इन्जिनियरिङ पढ्दाखेरि। हिजो के भयो भने गाइज होइन, हिजोको केस के भने मसँग 560-70 रुपियाँभन्दा थिएन है। अनि त्यो फुटबल खेलिरहेको ठाउँ र दमौली भनेको लगभग लगभग 7-8 किलोमिटर टाढा छ होइन। अनि टाढा भइसकेपछि मैले त्यहाँ अब धेरै गर्न सक्नु भनेको पैसा दिन सक्थेँ होइन, कि दिएँ पैसै हो। अनि पैसा नि त मैले पुरा दिन सक्थेन होइन, आफूसँग जे छ अब साथमा जति लिएर हिँडेको छ त्यही त हो नि। फेरि आफूलाई पनि त यताउति चाहिन्छ नि त। ऊ हाम्रोमा फेरि हामी डेली भ्लग गर्छ होइन, पैसाहरू खासै अब भनौँ न इनफ त कसैसँग हुँदैन नि त। अनि जे सकियो अब त्यो हिजो दियो होइन। अब 300मा नि बल आउँछ र भन्ने कुरा भन्दा पनि कसरी बुझ्नु पऱ्यो भने 300 रुपियाँ चाहिँ एउटा हुन्छ नि, म पनि पार्टनरसिप जस्तै भनिदिउँ न ल केटाहरूलाई एउटा सानो हेल्प के मैले हल्का चन्दा जसरी उठाइदियो भने अब सबैले मिलेर जुलेर किन्न सक्छ नि त भन्ने हिसाबले चाहिँ मैले त्यो दिएको हो क्या। आउन त 300मा बल त सानो बच्चाहरूले खेल्ने मात्रै आउँछ, यस्तो यस्तो त आउँदैन, मलाई थाहा छ होइन। किनकि हामी पनि अब म्याचहरू खेलिरहेको थियौँ होइन। अब आज भोलि पो अब केटाहरू मेरो सब बाहिर छ क्या, सब विदेश छ होइन। मेरो फेरि अब अहिले जबमा हल्का किचकिच भइरहेछ होइन, अब जब पनि त्यस्तो साह्रो राम्रो भइरहेको छैन। अब सेभिङ भनेको त्यस्तै हो गाइज, मेरो सेभिङ भनेको खासै केही छैन नि त, खाने कुद्ने हिँड्ने यस्तै हो। सो त्यही हो, मैले बुझेको छु के भन्नाले त्यो उमेरमा फुटबलको महत्त्व के हो, गेमहरू खेल्दाखेरि कतिको मजा हुन्छ, साथीभाइ कसरी बनाउँछ कसरी बन्छ होइन, जस एउटा त्यो रमाइलो हो त्यो उमेरमा। ल भन न, हिजो त हिजै मैले उनीहरूको त्यो विस पुरा गरिदिएको भए उनीहरू खुसी त हुन्थ्यो होला, तर आज त उनीहरूलाई थाहा नै छैन नि त, उनीहरूलाई त आज थाहा नै छैन नि त कि लाइक अब they are getting a new football भनेर होइन। यस्तो घुम्तीमा हाल्न त हुँदैन, तर मैले अगाडि देखिसकेँ कि केही पनि छैन भनेर। सो अब चाहिँ म त्यहाँ जाँदैछु होइन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। ए बाटो त यस्तै छ यार। अब हामीले सकेको गरिदिने हो होइन। नेपालमा चाहिँ अब भनौँ न लागु औषध दुर्व्यसनहरूबाट जोगिनलाई पनि स्पोर्ट्स भनेको एकदम राम्रो कुरा हो। अब हाम्रो कन्ट्री भनेको स्पोर्ट्समा जति राम्रो गयो होइन, उति हाम्रो यङ जेनेरेसनहरूको हेल्थहरू पनि एकदम राम्रो हुन्छ, फिजिकल स्ट्यामिनाहरू बढ्छ उनीहरूलाई इन the future. अब आर्मी ट्रेनिङहरू गर्दा पनि सजिलो हुन्छ, स्ट्यामिनाहरू राम्रो भइरहेको हुन्छ गेम्सहरू खेल्ने बच्चाहरूलाई। अब भनौँ न फिजिकल्ली मेन्टली एकदम राम्रो हुन्छ क्या। सधैँ पढाइ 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 मात्र भनेर हुँदैन नि त, खेल पनि खेल्नुपर्छ। म त खेली खेली पास भएको गाइज। सो यस्तै छ, भिडियो हेर्दै हुनुहुन्छ होइन। बाटो अलिकति टाढा छ, धेरै टाढा छैन, फुल हेरिदिनु होला। अनि भिडियो मन परेमा एउटा लाइक सेयर सपोर्ट सब्सक्राइब गरिदिनु होला। अब अरू त के भनौँ। सो हाम्रो त्यो जमानामा पनि हामीलाई पनि हेल्प गर्ने दाजुहरू हुनुहुन्थ्यो क्या, लाइक अब त्यतिखेर मेघनाथ दाई भन्ने हुनुहुन्थ्यो ब्यास नगरपालिकामा होइन, उहाँले पनि धेरै हेल्प गर्नुहुन्थ्यो हामीलाई फुटबलहरू अब प्राप्त गर्नको लागि होइन। हामीहरू टोलबाट चिठीहरू बनाएर जान्थ्यौँ, पैसा उठाएर पनि कति गऱ्यो। अनि घरतिर पनि हामी कति धेरै भनौँ न सरसफाइहरू गरिन्थ्यो, खुल्ला ठाउँ भेट्नै नहुने सफा सफा गरेर झाडीसाडी फालेर ढुङ्गाहरू सबै बटुलेर साफ गरेर होइन, बाँसहरू काटेर होइन पोस्टहरू गाड्थ्यौँ के। हिजो मैले त्यो पोस्टहरू देख्दाखेरि, गोल पोस्ट देख्दाखेरि पनि मलाई त्यस्तै फिल भयो के, लाइक अब हुन्छ नि के अरे हामी पनि सानोमा यसै नै खेलेको यसै नै हुर्केको भन्ने भयो नि त। अनि हाम्रो टाइममा नि कोही सानो थियो कोही ठुलो थियो होइन, तर सबै मिलेर खेलिन्थ्यो। पैसा उठाएर हामी त अब 5-5 रुपियाँ बाजी म्याच खेलिन्थ्यो होइन, कुखुरा बाजी ब्रोइलर कुखुरा म्याच हामीले कति जित्यो, मेरो केटाहरू सबैलाई थाहा होइन। जे होस् दमौलीबाट भनौँ न पुरानो चिन्ने साथीभाइ रेफ्री दाजुभाइहरू सब प्रायःले चिन्छन् होइन। अनि त्यही हो गाइज, अनि टिकटकमा खतरा भ्युज आयो, कस्तो खुसी लागेको कि अब विदेशबाट दाजुभाइहरूले पनि ल हुन्छ नि ल एउटा बल त म पनि किनिदिन्छु, खोइ इनबक्समा आउनु भनेर म्यासेज गर्नुभएको रहेछ होइन। कतिले त युट्युबमै कमेन्ट हान्नुभएको रहेछ कि म एउटा बल किनिदिन्छु भनेर। सो तर कस्तो भने उताबाट मगाउनु गर्नुभन्दा होइन, मसँग हिजो थिएन, अब आज त छ होइन। अब आजको दिन भ्लग गर्नु हिँड्दाखेरि अलिअलि पैसा त बोकेर हिँडिहाल्छु नि होइन। सो अब जस दाजुभाइहरू thank you तपाईँहरूको यस्तो सपोर्टिभ म्यासेजको लागि, कमेन्टको लागि होइन, मायाको लागि है म धेरै आभारी छु होइन। तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु भयो होइन।
सो मसँग चाहिँ आज मेरो पछाडि काले भ्लग्स छ होइन, काले भ्लग्सलाई नि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। बिचरा उसले पनि मिहिनेत गर्दैछ, मेरो साथ सहयोगमा ऊ अलवेज रेडी भएर हिँडिरहेको हुन्छ होइन। सो त्यही हो गाइज, अब एउटा पोजिटिभ अवेरनेस, पोजिटिभ भिडियो, एउटा चाहिँ भनौँ न एउटा सोसियल भिडियो जस्तै हो। अब हामी सधैँ राम्रै भिडियो बनाउँछौँ भन्ने छैन, कहिले हावागिरी कहिले हात छोडेर ट्राफिक रुल ब्रेक गरिरहेको हुन्छौँ, त्यो गर्नु हुँदैन होइन। कति कुराहरू हामीलाई थाहा हुँदै हुँदै पनि हामी गइरहेको हुन्छौँ कि। सो तर राइड चाहिँ सेफै गर्नुपर्छ है गाइज होइन। अब आफ्नो घरमा आमा बुवाहरूले वेट गरिरहनु भएको हुन्छ, प्लस आफ्नो शुभचिन्तक साथीभाइहरूलाई पनि आफ्नो माया हुन्छ नि त गाइज होइन। सो अहिले यो सब भन्दै गर्दै हामी पत्नी टाढा आइपुगिसक्यो। अनि भनौँ न त्यो भएर बाइक चाहिँ अब आफूले सकेको कन्ट्रोलमा चलाउन सकिन्छ भने चाहिँ चलाउने हो कि है, धेरै थोरै भन्दा पनि। अनि त्यही हो, अब नेपाल टार 4 किलोमिटर मात्रै बाँकी छ। त्यही हो, हेलमेटहरू लगाउने, ग्लोभ्सहरू, जुत्ताहरू सकभर लडिहालेछ। अनि यसो मेन मेन पार्ट्सहरूमा चाहिँ चोट नलागेको छैन। अब यस्तै हो गाइज, अब पोजिटिभ मेसेजहरू त अब तपाईँहरूलाई पनि थाहा नै छ कि कति कुराहरू मैले भन्नु पर्दैन, तपाईँ हामी आफैले इग्नोर गरिरहेको हुन्छौँ कि बाइकहरू चलाउँदा। सो त्यही हो गाइज चाहिँ फुटबल भनेको नसा हो क्या। मलाई होइन पहिला पहिला फुटबल खेल्ने भनेपछि म बिहानै हिँड्ने, दिउँसै हिँड्ने, बेलुकै हिँड्ने, जतिखेर नि खेल्दिनँ क्या। फुटबलको लागि म नाइ कहिले भनिनँ क्या। अस्ति पनि साथीले पोखराबाट ओइ आइज न गेम खेल्न छ, ओइ सकिन्छ र मा ढलिन्छ होला है ग्राउन्डमै, म त सक्दिनँ होला हौ, आउने हो र भनेर सोधिरहेको कि मेरो मनले त्यस्तो भन्छ क्या गाइस। फुटबल भनेपछि ल हिजोको ठाउँ आइपुगेँ होइन, बरु बच्चाहरू पो छ कि छैन ग्राउन्डमा, आज शनिबारको दिन हो, अब छैन भने पनि अब यसो हरन सरन बजाएर भए पनि होइन
छ केटाहरू ए खेल्दै आउँछ अल्छी लाएर।
केटाहरूलाई बोलाउनु पर्ने हुन्छ। कसम ल केटाहरू खेलिरहेको रहेछ है गाइस, केटाहरू फुटबल लुका न, यता लुका न। ल गाइस चाहिँ अब हामी चाहिँ के गर्छौँ भने ओए ओए हाम्रो केटाहरू आयो, हाम्रो केटाहरू के छ।
हो होइन, ठिक छ।
अनि भिडियो त खतरा खतरा भाइरल गएछ नि त, भिडियो त टिकटकमा नि खतरा भाइरल गएको नि त।
अँ दाइ
हात मिलाऊँ न हामी पनि, के हो र, के छ खोइ त हिजोको केटाहरू खोइ त सबै
भाइ मिलाइदेऊ खै हाम्रो
नमस्ते गर,
खोइ त, यहाँको भाइ खोइ त
मनिष
नमस्ते।
बोलाउ न, हिजोको केटाहरू सबै खोइ त, सानो सानो बच्चाहरू थियो त। अनि
तिनीहरू घर गयो।
तिमीहरू
ल सबैलाई बोलाऊ, सबैलाई बोलाऊ, यहाँ नयाँ बल आइसक्यो तिमीहरूको लागि, यहाँ नयाँ बल आइसक्यो। ल एकछिनमा चाहिँ हामी गर्छौँ, नयाँ बल आइसक्यो एउटा हो, आइसक्यो आइसक्यो।
धन्यवाद दाइ।
ल ल ल यो हो नि त रमाइलो होइन। ल आमा ल सही हो सही हो, ल सही हो, ल ल खोइ त अनि सबैलाई बोलाउँ न त्यसो रमाइलो। टिकटकमा त खतरा भाइरल गयो नि त्यो भिडियो, ए फर्स्टमै हानिदियो है दामी। ल सेभ सेभ सेभ, ल एकछिन एकछिन, वे बब्बाल छ भनिदियो। ल एकछिन एकछिन, अहिले पछि खेल न, एउटा भिडियो बनाउँछु कि पहिला। ल ल अँ ऊ त्यो बल ल्याउ, ल
दाइ फेरि त्यस्तै हाल्नु है तपाईँहरू बाइकतिरबाट आउनु सर्ट भिडियो बनाउनु।
ल ऊ त्यो बल ल्याउ, ल
कति हाल्यो नि यो बङ्गाई?
यो 100 रुपियाँ हाले। फ्रम this to this. ल आऊ, खोइ नेट, खोइ त नेट पनि लिएर आऊ न नेट। के छ बाबु? अँ अँ
आज हामीले म्याच जितेको।
500 बनाइदियो।
500 बनाइसक्यो। आमा ल अर्को पनि थप्यो हुन्छ पछि। उ त्यो नेट छ ल्याउ त, तिमीलाई नेट पनि दिउँ भनेको।
बनाउनु भएको
ल न ब्लग गर तिमी इन्स्टाग्राम। तिमीहरूलाई थाहा, तिमीहरूको लागि विदेशबाट धरी ल तिम्रो खाता नम्बर पठाउ त, क्युआर पठाउ त, म पैसा हालिदिन्छु भनेर म्यासेज आएको छ मलाई। देख्यौ? ल अनि के हो, अनि खानसाना खाइसक्यो? खोइ त हिजो चाउचा खाने बाबुको एउटा चाउचा खाँदै बसिरहेको थियो त भिडियोमा, ऊ हो क्या त्यो?
चङ्गु भाइ थियो कि
अँ
ए हाम्रो भाइ उता माथि थियो। ऊ
ए अँ
मनोबियो दा
सोल्टी के हो नबोली बस्दिने तिमी?
भर्खरै त हजुर रानटारीबाट राइट हान्नु आउनु है, देखेको थिएँ भिडियो मैले।
ए अँ ए अँ
एनक्यु के अरे
कस्तो छ बल? बल मन पर्यो है? ठिकै छ नि होइन?
त्यो पोस्टमा हाल्ने जाल पनि ल्याइदिनु न।
त्यो त अब छैन नि बाबु, त्यो त महँगो नि पर्छ होइन। अहिले यस्तैमा खेल। ल हेर है, यस्तो हुन्छ, नेट भयो भने के हुन्छ भने च्यातिन्छ, अरूले चोरेर लैदिन सक्छ होइन। अनि कहिले कहिले गोल हुँदाखेरि त किपर पनि त दौडिनु पऱ्यो नि त, बल लिन जाँदाखेरि उसलाई पनि एक्सर्साइज हुन्छ नि त। किपर नभए पोस्टमा बसेको बसेको हुन्छ होइन। नेट सेट भनेको तिमीहरू पछि ठुल्ठुलो गेमहरू खेल्न जाँदाखेरि चाहिँ नेट सेट हाल्ने हो होइन। ल ल राम्रो गर, राम्रोसँग खेल
उता गेम छ हाम्रो,
फेरि म्याच खेल्न जाने अब।
हो।
गेम छ उता।
जानुहुन्छ?
कतिखेर हो?
अब
अब जाने हो बेला।
ए म भनेपछि ठिक टाइममा आएछु तिमीहरूलाई भेट्न है, न त तिमीहरू त कोही पनि नहुने यहाँ।
तिमीहरूले 200 जित्या हो बिहान खेलेर।
केटाहरूले हिजोको 300मा 200 जितेर 500 बनाइसकेछ केटाहरूले।
केटाहरू त बा खेलाडी नै।
के हो तिमी बडी बिल्डर हो क्या तिमी?
ए हामीहरू जितेको।
ल ल ल ल ल ल एउटा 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 भिडियो बनाऊ है।
म त पहिला भिडियो खिच्दिनु त भाइ।
रेडी है, अलिक पावर आउँछ है।
हल्काले
दाइ गोलमा लिएर जाँदै नजानु।
हान्यो
किपरले छेक्यो नि त। खै हेरौँ। दाइ धन्यवाद छ त्यस्तो भाग्य हल्का रमाइलो।
ओ सेट, अलिकति भयो। ल त एकचोटि
अघि हामी म्याच हेर्न जाने न।
ल है, मेरो म त मानुङ डाँडा जाने अब।
मामा दमाईबाट ल्याइदिनु भएको। भाउजू।
ल एकचोटि हान्नु त गोलै भएन कि।
हान्यो अहिले हान्यो।
सही हो।
ल अब चाहिँ सही हो।
ल गाइस हामी गयौँ है त। सुन न,
लाइक सब्सक्राइब गरिदिनु। लाइक सब्सक्राइब गरिदिनु होला। Bye bye.
टिकटकको सुन, टिकटकको दाईहरूलाई thank you है भनिदेऊ ल। टिकटकको दाई सबैलाई thank you भनिदेऊ ल। ल आऊ त ल एकचोटि लास्ट अनि जान्छौँ हामी। ल सुन न, तिमीहरूको लागि चाहिँ बाहिरबाट नि सपोर्ट आउँछ होला, आयो भने म भन्छु है। के अरे के भन भने टिकटकको दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद है, हामीले नयाँ बल पायौँ भन है सबैले। 1 2 3 ल भन ल। ल भन
टिकटकको दाजुभाइहरूलाई धन्यवाद छ, हामीले नयाँ बल पाएको छ। अझै पनि हजुरहरूले के के ल्याइदिनु पर्छ भने ल्याइदिनु होला। धन्यवाद।
ल। सो गाइस यो ठाउँको नाम के होला भनिदेऊ त केटा हो। काउरेभट्टी। कस्तो लाग्यो त नि तिमीहरूलाई? फुटबल मन पर्यो?
Like, subscribe this channel, like, subscribe, comment.
हिजो यो भाइले के भनेको थाहा छ? मेरो यो भाँचिए पनि यो भाँचिए के के भनेको डायलग भन त।
आज जित्दैछ कि
खेल्न चाहिँ छोड्ने होइन भने।
खुट्टा भाँचे पनि, ढाड भाँचे पनि, एक टाउको भाँचे पनि, ढाड भाँचे पनि, भाँचे पनि हामी चार पनि खेल्नुपर्छ हामी।
यो ढाड हो। ल गाइस है,
Welcome back to my new channel,
नेपालको सो गाइस नेपालको यस्तो यङ जेनेरेसन भने खेलप्रति यति धेरै लगाव छ होइन। सो सपोर्ट गरिदिनु होला, तपाईँहरूको सानोतिनो सपोर्टले पनि बच्चाहरूको एउटा खुसी मिल्छ होइन। उनीहरूको एउटा भविष्यमा फिजिकल मेन्टल सबै हेल्थहरूमा चाहिँ उनीहरूलाई धेरै राम्रो हुन्छ। स्पोर्ट्समा पनि उनीहरू धेरै अगाडि बढ्न सक्छ, धेरै कुराहरू गर्न सक्छ। सो यो सब भन्दै गर्दै अब आजको भ्लग यहीँ इन्ड गरौँ है त। Thank you so much for watching our video for today. Thank you Moto, bye bye.
Like, subscribe this channel.
तर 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 तर
Don't forget like and subscribe. Oh, don't forget like and subscribe.
तर बाई बाई भन्नुभन्दा अगाडि एकचोटि बल हान्नुपर्ने हुन्छ।
Subscribe this channel. Bye bye.
ए गोल भयो यार, गोल भयो। ल ल रमाइलो भयो केटा, ल एउटा फोटो हान्नु।
यो पनि काम लाग्छ त। यो तिमीहरू बाहिर जाने, बाहिर जाऊ, बाहिर एकछिन बाहिर जाऊ। नानी बाहिर
ल बस ल बस बस बस
बस के हुन्न बस।
ल है ल आऊ आऊ बाबु तिमी पनि आऊ।
खै त मानौँ गएको जाऊ।
ए यहीँ आऊ न। ए ल बस ल। ल कस्तो लाग्यो तिमीहरूलाई नयाँ बल पाएर?
तर म सर्ने के।
ल खेल्न चाहिँ छोड्नु हुन्न है। ल thank you so much for watching our video for today. Lots of love and Q Moto Vlogs. Take care, have a nice time. Bye bye.
साथीहरू है, यति नै हो आजको लागि। ल अब हामी जान्छौँ यो ठाउँबाट। कस्तो लाग्यो कालु भाइ तिमीलाई आएर? मोज भयो।
केटाहरूलाई त दिनै पर्ने रहेछ।
हरू पढ्ने, खेल्ने, छुट्टीको दिनमा खेल्ने हो के है। एकैचोटि सबै कुरा हुँदैन होइन, बिस्तारै बिस्तारै गर्दै जाने हो, पढ्दै जाने हो, खेल्दै जाने हो होइन। फ्री टाइममा राम्रो गर। हावा हाल्ने पम्प पनि रहेछ। ल राम्रोसँग बस है त। ल। ल बाई बाई। ल गाइज है, thank you so much for watching my video for today. रमाइलो भयो, एक गोल त हाने यार, एक गोल त हाने, हल्का सिम्पल तालले हानेको है, no power, simple. Bye bye.
Don't forget like and subscribe.
तर बाई बाई भन्नुभन्दा अगाडि एकचोटि बल हान्नुपर्ने हुन्छ।
Bye bye.
ए गोल भयो यार, गोल भयो।